समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल असार 12 गते मंगलबार, इस्वी सम्वत सन् 2018 जुन 26 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर, उत्तरायण वसन्त ऋतु, श्री शाक्य 1940 ज्येष्ठ शुक्ल पक्ष त्रयोदशी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। रेगुलर हेर्नुहुन्छ या आज पहिलोचोटि हेरिरहनु भएको छ, कहाँबाट हेरिरहनु भएको छ, दिवस देशभित्रै हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, दिनदिनै हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्नुभएको हो हाम्रो राशिफल, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। समयमा काम नबन्ने तथा ऋण लाग्ने हुनाले मानसिक तनाव बढ्नेछ। हतियार, फलाम तथा आगोसँग सम्बन्धित काम गर्दा वा प्रयोग गर्दा होसियारी अपनाउनुहोला। चोटपटक लाग्न तथा दुर्घटना हुन सक्छ। भौतिक सम्पत्ति तथा रुपैयाँ पैसा हराउन तथा लुटिन सक्छ, ध्यान दिनुहोला। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले आज मुद्दा मामिलामा सामेल भई हारिने सम्भावना रहेको छ। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आफन्तबाट धोका हुनेछ भने मित्र तथा दिदीबहिनीबाट आश्वासन मात्र प्राप्त हुनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। माया प्रेममा एक अर्कालाई अविश्वास गर्ने तथा जीवनसाथीसँग साना साना कुरामा राय बाझिनेछ। आय आर्जनका बाटोहरू साँघुरो हुनेछन् भने व्यापार व्यवसायमा मन्दी आउन सक्छ। व्यावसायिक यात्रा हुने भए पनि यात्राका क्रममा विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्नेछ। विलासी तथा भौतिक सम्पत्ति प्रयोग गर्दा ख्याल गर्नुहोला, नराम्रा घटनाहरू घट्न सक्छ। खानपानमा ध्यान नदिई स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। आफन्त तथा आगन्तुकहरूको अलमलमा परिने हुँदा कामहरू थाँती रहनेछन्। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। कामको सन्दर्भमा आउने प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ भने अध्ययन तथा अध्यापनमा सफलता हात लाग्ने हुनाले घर परिवार तथा आफन्तजनहरू खुसी हुनेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आर्थिक रूपमा सुदृढ हुने समय रहेको छ। पुराना लेनदेन तथा पुराना अल्झिएर बसेका कामहरू फत्य गर्न सकिनेछ। आफन्त तथा मावली पक्षसँग मिलेर गरिने कुनै पनि कामहरू स्वतस्फूर्त रूपमा अगाडि बढ्नेछन्। पुराना स्वास्थ्य सम्बन्धी समस्याहरू हल भएर जानेछन्। खर्च बढे पनि राम्रा कामहरू गर्न सकिनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। मौसम तथा खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। समयको ख्याल नगर्दा कामहरू थाँती रहने तथा आइसकेका कामहरू पनि अरूले नै फुत्काउन सक्नेछन्। समयमा काम नबन्ने तथा खर्च बढ्ने हुँदा मानसिक तनाव बढ्नेछ। पढाइ लेखाइमा खासै मन नलाग्ने हुँदा पढाइ लेखाइमा अरूभन्दा पछाडि परिनेछ। सामान्य कुरामा चनाखो नबन्दा अग्रज तथा बौद्धिक व्यक्तित्वहरू तपाईँदेखि टाढिने सम्भावना रहेको छ। प्रेम सम्बन्धमा एक अर्कालाई अनावश्यक शङ्का गर्नाले टाढिनु पर्ने बाध्यता हुनेछ। स्थायी सम्पत्ति प्रयोग गर्दा ध्यान दिनुहोला, नराम्रा घटना घट्न सक्छ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। व्यवसायमा राम्रो प्रगति हुन गई आर्थिक समृद्धिको बाटोमा लम्कन सकिनेछ। तर्कपूर्ण तथा साहसिक बोलीको प्रभावले प्रभावशाली व्यक्तित्वहरूलाई सजिलै वशमा पार्न सकिनेछ। आधुनिक कृषि तथा पशुपालन व्यवसाय अवलम्बन गर्ने किसानहरूले आवश्यक पर्ने औजारहरू राज्यबाट प्राप्त गर्न सक्नेछन्।
घर जग्गा तथा सवारी साधनको कारोबारबाट भने जस्तो नाफा कमाउन सकिनेछ। साथीभाइ तथा इष्टमित्रहरूको हरेक पाइलामा सहयोग तथा समर्थन रहनेछ। सेवामूलक सामाजिक सङ्घ संस्थामा सहभागी भई मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। अध्ययन तथा अध्यापनमा प्रतिस्पर्धीहरूलाई पन्छाउँदै अगाडि बढ्न सकिनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, छोटो दूरीको व्यावसायिक यात्राको तय हुनेछ भने यात्राका क्रममा साथीभाइसँग रमाइलो गर्दै दिनलाई रङ्गीन बनाउन सकिनेछ। दाजुभाइसँग मिलेर गरिने कुनै पनि व्यवसाय फस्टाएर जानेछ भने राम्रै आम्दानी हुने तथा रोजगारीका अवसरहरू जोड्नेछन्। आँट तथा साहस बढेर जानेछ भने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले मन प्रसन्न हुनेछ। अध्ययनमा प्रगति भएर जाने हुनाले नतिजा आफैतिर ल्याउन सकिनेछ। खेलकुद तथा यस्तै साहसिलो काममा समय लगानी गर्नेहरूले सकारात्मक नतिजा हात पार्नेछन्। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, बोलीको प्रभाव बढ्ने हुँदा थोरै बोलेर मनज्ञ आम्दानी गर्न सकिनेछ। कार्यक्षेत्रमा तपाईको सुमधुर आवाज तथा निर्णयको उच्च मूल्याङ्कन हुनेछ भने समाजमा सम्मानित जीवन यापन गर्न सकिनेछ। घर परिवार तथा जीवनसाथीको सहयोगले नयाँ काम गर्न सकिने हुँदा मन प्रफुल्लित हुनेछ। अध्ययनमा प्रगति हुने तथा खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईकै वर्चस्व कायम रहनेछ। कुटुम्बसँग मिलेर गरिने कुनै पनि काम फस्टाएर जानेछ भने बहुमूल्य वस्तु तथा धातुहरू जोड्ने समय छ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, राम्रो काम गर्दा गर्दै आक्षेप लगाउनेहरू हावी हुनेछन् भने कार्यक्षेत्रमा तपाईको आलोचना गर्नेहरू सक्रिय हुनेछन्। सामाजिक विषयको उठान गर्दा अलि बढी अध्ययन तथा अनुसन्धान गरी प्रस्तुत हुनुहोला। प्रतिस्पर्धीहरू तपाईभन्दा बलिया हुन सक्छन्। समस्या समाधानका लागि चालिएका कदमहरू निरर्थक हुनेछन् भने तपाई आफ्नै कमजोरीले आत्मीय साथी तथा इष्टमित्रहरू टाढिन सक्छन्। व्यापार व्यवसायमा बढी नै सङ्घर्ष गर्नुपर्नेछ भने आर्थिक अभावले कामहरू रोकिनेछन्। सभा समारोहमा सहभागी भई मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि स्वास्थ्यमा समस्या आउन सक्छ, ध्यान दिनुहोला तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर काम गर्नेहरूका लागि आजको दिन फलदायी रहनेछ। लामो दूरीको यात्राको अधिक सम्भावना छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउन सक्छ। खानपानमा ध्यान दिनुहोला। जुझारु साथीहरूको सङ्गतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जाँगर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन भने प्रसन्न हुनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, थोरै पुँजी तथा सीमित स्रोत साधनहरूबाट सीमित आवश्यकताहरू पूरा गर्न सकिनेछ। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने आम्दानीका नयाँ बाटोहरू फेला पर्नेछन्। छोटो समय लगाएर गरिएको प्रयासबाट सार्थक तथा सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। सरकारी साधन तथा प्राकृतिक स्रोतको प्रयोग मार्फत आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुजनहरू खुसी रहनेछन्। भौतिक तथा सवारी साधन प्राप्तिको योग रहेको छ। चिट्ठा तथा उपहार प्राप्तिको गतिलो सम्भावना छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। समाजको मन जित्ने काम गर्ने अवसर जोड्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रै आम्दानी हुनेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुका साथै माया प्रेमको गाँठो गसिलो भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा अगाडि बढ्न सकिनेछ। पारिवारिक जमघटमा सहभागी भई मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि।
राशिफलको अन्त्यमा मीन राशि। समाजमा तारिफ योग्य काम गरी राम्रो उपलब्धि हासिल गर्न सकिनेछ भने मान सम्मानमा वृद्धि भएर जानेछ। रोकिएर बसेका कामहरू सुचारू हुनेछन् भने नयाँ काममा हात हाल्न सकिने समय रहेको छ। सरकारी तथा प्रशासनिक क्षेत्रमा उपस्थिति जनाई समयमा काम लिन सकिनेछ। अध्ययनमा सुधार गर्दै सफलता हात पार्न सकिनेछ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा गर्न सकिने योग रहेको छ। लामो दूरीको शैक्षिक यात्राको पनि प्रशस्त सम्भावना छ। भाग्यले साथ दिने हुँदा सानो प्रयत्नले परिणाममुखी कामहरू गर्न सकिने समय रहेको छ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफल यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। राम्रो लाग्छ राम्रो कमेन्ट लेख्नुहोला, मन परेको छैन राशिफल त्यो पनि तपाईँ लेख्न सक्नुहुन्छ, किनकि आफ्नो विश्वासको कुरा हो, आफ्नो आस्थाको कुरा हो राशिफल मन पराउने नपराउने भन्ने विषयवस्तु। त्यसकारण तपाईँलाई जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि कुन ठाउँबाट हेर्नुभयो, देशभित्र हुनुहुन्छ या बाहिर हुनुहुन्छ, आफ्नो गाउँको नाम, आफ्नो ठाउँको नाम, आफू बसेको ठाउँको नाम लेख्नुहोला। अनि दैनिक रूपमा हेर्नुहुन्छ कि आज पहिलोचोटि हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनुहोला। अनि हाम्रो च्यानल यदि तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि नजिकै आउने घन्टी जस्तो चिन्ह अर्थात् बेल आइकनलाई क्लिक गर्नुहोला। 2,50,000 भन्दा बढी साथीहरूले सब्सक्राइब गरिसक्नु भएको छ। सम्पूर्ण साथीहरूमा म हार्दिक धन्यवाद व्यक्त गर्दछु। तपाईँहरूको माया सधैँ गरी यसै गरी पाइरखौँ हामी। यहाँहरूको उत्साह, यहाँहरूले दिएको हामीलाई प्रेरणा, सकारात्मक नकारात्मक जुन कमेन्टहरू छन् त्यसले अगाडि बढ्न ठुलो हौसला प्रदान गरिरहेको छ। यसर्थ यहाँहरूलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ अनि सधैँभरि यसरी नै हामीलाई माया गरिरहनुहोस् यति भन्छु र आजका लागि राशिफलबाट ओझेल पर्छु। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर हामी उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।